के भयो? के भयो? गनाउने मोजा खल्तीमा राखेको काम लाग्यो त्यो।
मनराज भगवान, तपाईँले मलाई गनाउने मजा सुँगाएको
अनि के अन्त जे गर्दाखेरि पनि होसमा आइनस्, अनि गनाउने मोजा सुँगाएको होस आइहाल्यो।
पर्दैन। मलाई यत्रो 20 लाखको आश देखाएर मलाई ढलाउनु पर्दैन। बरु 20,000 मात्रै भयो भने चाहिँ को केटीलाई भन्नुहोस्।
त्यो केटीको नाम लिनलाई चाहिँ तेरो र मेरो यो डिस्टेन्स पुगेन है, अलि दूरी चाहिँ अलिक टाढो हुनु पर्यो क्या, अलिक पर जान,
हजुर, होइन नजिकबाट लिन नआउने नाम कस्तो नाम हो? ल ल
अलिक पर जान,
ल
अलिक पर जान, अझ पर जा, अझ पर जा।
ल ल, होइन यहाँ स्टेजबाट झर्न लागिसके, कहाँ पर जाने?
ए हो, ल यहाँ सुन, तैँले डिभोर्स पनि गराउन सक्ने है, मलाई एकदम राम्रो लाग्ने तेरै श्रीमती पुतली।
तैँले मेरो श्रीमती पुतलीलाई मिलाइदियो भने
के गर्छ यो?
आज म
अझ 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 घरबाट रिस उठ्यो? आफ्नो बुढीको डिभोर्स गराएर मसँग बिहे गराइदिए भन्दाखेरि त रिस उठ्दो रहेछ नि त, होइन? हो, अर्काको पनि बुढाबुढीको डिभोर्स गराएर बिहे गराइदिएपछि यतिकै रिस उठ्छ। त्यति तँलाई बुझाउनलाई मलाई तेरो पुतलीसँग बिहे गराइदिए भनेको मैले।
तपाईँले मेरो मुख खोलिदिनु भयो मनराज भगवान।
मुख होइन हो, आँखा हो।
ए आँखा, तपाईँले मेरो आँखा खोलिदिनु भयो, त्यो पनि दुईवटै। अब म यस्तो यो अर्काको बुढी डिभोर्स गराएर, अर्काको बुढा डिभोर्स गराएर कसैको बिहे गर्दिनँ। अब म तपाईँलाई कन्या केटी खोजेर बिहे गरिदिएर पुण्यको काम गर्न चाहन्छु। ल भन्नुहोस्, को केटी चाहियो अहिले भन्नुहोस्।
भर्खर लाइनमा आयो यो।
आएँ म लाइनमा आएँ, लाइनमा आएँ, ल लाइनमा आएँ के।
ल तेरिका यहाँ लाइन भने अब अर्कै लाइन हो क्या।
हजुर
अब सुन, कस्तो केटी खोजिदिने भने नि, मलाई एकदम माया गर्ने होइन, श्रीमानलाई एकदम माया गर्ने, घरको सबै काम गर्ने, लुगा धुने, भात पकाउने, घर सफा गर्ने, सबै काम गर्ने।
हजुर, माया गर्ने। हजुर हजुर
अनि श्रीमान चाहिँ बिरामी पर्दाखेरि तातो पानी तताएर खुवाउने, अनि श्रीमानलाई डिभोर्स नदिने, यस्तो खालको केटी खोज्ने।
हजुर, अलि यता आउनुहोस् त। ए श्रीमतीले मात्रै माया गर्नुपर्छ भन्ने छ, श्रीमानले पनि गर्नु पर्यो। बिरामी पर्दा श्रीमतीले मात्रै तातो पानी तताएर खान दिनुपर्छ भन्ने छ, श्रीमानले पनि दिनु पर्यो। अनि श्रीमतीले मात्रै डिभोर्स माग्ने भन्ने कुरा भन्नुपर्छ, श्रीमानले पनि श्रीमतीसँग रिसाएर डिभोर्स ले भन्नु भएन। हो कि होइन? ताली बज्नुहोस् हो भने। हेर्नुहोस् मनराज भगवान, यो श्रीमान श्रीमती भनेको एउटै रथको दुई पाङ्रा हो।
हजुर।
एउटा रथको एउटा पाङ्रा टुट्यो भने काम लाग्दैन। त्यही भएर श्रीमान श्रीमती मिलेर अगाडि बढ्नुपर्छ। श्रीमान श्रीमती मिल्यो भने घर मिल्छ, घर मिल्यो भने समाज मिल्छ, समाज मिल्यो भने देश मिल्छ, देश मिल्यो भने संसार मिल्छ। हो कि होइन? ल हेर्नुहोस्, सबैले हो भनिसके। अब म तपाईँलाई यहाँ उ त्यहाँ भिडमा एउटा काली केटी देखाएको थिएँ, त्यही मिलाइदिन्छु। ल
अब काली भएर के भयो होला होइन, छालाको रङसँग के सरोकार छ, मन चाहिँ सफा हुनुपर्छ, काली भए नि हुन्छ। ल मलाई
हो, त्यसको मन सफा छ, त्यसले सानामा साबुन खाथी रे के।
साबुन खाएको होस् कि जे खाएको होस् न।
ए आयो आयो, एउटा केटी छ, यही छ, यही यही छ, यही।
यहीँ छ कहाँ? कहाँ यहीँ?
पख्नु पख्नु, यही प्युठानकै हो यो मोटर। ठिक छ, ठिक छ,
अब यस्तो राम्रो केटी अगाडि राखेको ठिक छ अरे मलाई।
ठिक छ नि।
अब मैले ठिक छैन भन्नु त अब।
मन पर्यो मलाई, म मन पर्यो।
यस्तो कालो मान्छेसँग बिहे गर्ने म?
फेरि
कलर त म्याच हुनु पर्यो नि, कलर कि होइन?
कलर जानु हुँदैन भनिरहेको थिएँ, फेरि कलर आयो हे तेरिका।
अनि को मन पर्यो त, को मन पर्यो?
म त तपाईँसँग बिहे गर्ने हो। यस्तो लायकको मान्छे भएपछि किन यस्तो मान्छेसँग बिहे गर्ने?
ए भगवान, फेरि टिन्टी हुने भयो। पुतली थिए, पुतली माथि फेरि अर्को पछि लागिरहेको छ, फेरि यो पछि लाग्ने हो। मनराज भगवान, म चाहिँ भागेँ है।
ल आज चाहिँ मैले यहाँ आएर एउटा कुरा थाहा भयो है, पत्ता लगाएँ मैले। यो लमी चाहिँ अलि ह्यान्डसम ह्यान्डसम लमी राख्नु नहुने रहेछ। ह्यान्डसम लमी राख्यो भने अब आफैले तात्दो रहेछ, केटीले पनि त्यही लमीलाई नै मन पराउँदो रहेछ। ल सबैजनाले यो कुरा थाहा पाउनु होइन, ह्यान्डसम लमी चाहिँ अब तपाईँहरूले नराख्नु होला। ओके।